भिडियो मार्फत आज ड्रागनको जुन बिरुवाहरू छनौट गर्दाखेरि कस्तो बिरुवा छनौट गर्नुपर्छ भनेर म तपाईहरुलाई केही स्याम्पलहरू, मसँग 3-4 वटा बिरुवाहरू छ, त्यो मध्येबाट राम्रो बिरुवा चाहिँ कसरी छनौट गर्ने भनेर मैले तपाईहरुलाई भन्न गइरहेको छु। सर्वप्रथम ड्रागनको बिरुवा तपाईहरुले लगाउनभन्दा पहिले कस्तो खालको ठाउँबाट ल्याउँदै हुनुहुन्छ त्यसलाई चाहिँ मुख्य बेसिस को रूपमा हेर्न पर्छ, अथवा तपाईहरुले भनौँ न जहाँ चाहिँ ड्रागनहरूले फल दिइरहेको छ त्यस्तो ठाउँबाट लिनुभयो भने सम्भवतः तपाईहरुलाई अलिकति म्याच्योर्ड अथवा परिपक्व बिरुवाहरू पर्ने चान्सेस हुन्छ। मैले तपाईहरुलाई केही बिरुवाहरू दिन्छु। जस्तै यो बिरुवामा हेर्नुभयो भने बिरुवाको यो भाग चाहिँ अलिकति कोमल छ भनेको यो चाहिँ परिपक्व भइसकेको छैन र यसको रङ चाहिँ अलि बढी भनौँ न हरियो तपाईहरुले देख्न सक्नुहुन्छ, अथवा यसमा चाहिँ जुनको पानीको मात्रा, जुन बिरुवा चाहिँ कलिलो हुन्छ त्यसमा चाहिँ पानीको मात्रा अलि बढी भयो जस्तो तपाईहरुले फिल गर्न सक्नुहुन्छ। र यस्तो बिरुवा चाहिँ हामीले सकेसम्म लगाउनु भएन, कलिलो बिरुवाहरू हामीले लगाउनु भएन। र अर्को चाहिँ धेरै मसिनो बिरुवाहरू, यसरी झुस आएको बिरुवाहरू सकेसम्म तपाईहरुले प्रयोग नगर्ने। ड्रागनमा सकेसम्म यो अलिकति काँडाहरू हुन्छ पक्कै पनि, र बिरुवाहरू छनौट गर्दाखेरि जुन बिरुवामा अलि बढी काँडाहरू छ अथवा राम्रोसित सेपमा भएको काँडाहरू छ, त्यो काँडालाई जुन काँडा बलियो छ त्यस्तोलाई चाहिँ तपाईहरुले युज गर्ने। यस्तो झुस भएको बिरुवाहरू चाहिँ तपाईहरुले सकेसम्म प्रयोग नगर्दा चाहिँ राम्रो हुन्छ। र यो बिरुवा हेर्दाखेरि एकदम मसिनो छ, यस्तो मसिनो बिरुवाहरू पनि तपाईहरुले नगर्ने। अब यो दुईटा बिरुवा हेर्दाखेरि कम्पेरिजन गर्दा यो बिरुवा मसिनो छ, यसमा काँडाहरूभन्दा झुसको मात्रा बढी छ। यो बिरुवा मोटो छ, यसमा काँडाहरू एकदम राम्रो छ, जुन ड्रागनको बिरुवामा हुनपर्ने त्यस्तो काँडाहरू छ। प्लस यो भनेको चाहिँ के भयो त अलि बढी कलिलो भयो। यो चाहिँ परिपक्व छ तर यसमा मोटोपन तपाईहरुले देख्नु भएन, अथवा काँडाहरू जुन ड्रागनमा हुनपर्ने त्यस्तो छैन। यसमा चाहिँ बिरुवा मोटो छ तर काँडाहरू पनि एकदम राम्रो छ, तर यो के भयो त कलिलो भयो अथवा यो चाहिँ अपरिपक्व छ भनेर तपाईहरुले बुझ्नु पर्यो। र अर्को जुन मैले तपाईहरुले लगाउनलाई चाहिँ कस्तो बिरुवा परिपक्व हुन्छ भन्दाखेरि यस्तो खाले बिरुवाहरू, यो हेर्दाखेरि रङ पनि एकदम गाढा हरियो रङ तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो हाँगा हो, यसले चाहिँ नयाँ हाँगा दिइसकेको छ हैन। यसरी फर्स्ट स्टेप सेकेन्ड स्टेप यसले चाहिँ नयाँ हाँगाहरू दिइरहेको छ। यस्तो बिरुवाहरू तपाईहरुले छनौट गर्ने। काँडाहरू पनि यसमा जुन टिपिकल ड्रागनमा हुनपर्ने त्यस्तो काँडाहरू छ। यस्तो हाँगाहरूलाई चाहिँ हामीले काटेर अथवा यसलाई चाहिँ प्रुनिङ गरेर हटाउन पनि सकिन्छ। यस्तो बिरुवाहरू तपाईहरुले छनौट गर्नुभयो भने बिरुवा मोटो पनि छ हैन, अनि नयाँ बिरुवाहरू आइसकेको पनि छ अथवा नयाँ पालुवाहरू पनि लागिसकेको पनि छ, प्लस काँडामा हुनपर्ने जुन गुणहरू पनि छ। र यो सेपहरू यसरी जुन पाटाहरू तपाईहरुले देख्नुभएको छ, यो पाटाहरू पनि जति राम्रो भयो अथवा जति टिपिकल यस्तो तिनटा पाटाहरू तपाईहरुले 1 2 3 यो चाहिँ राम्रोसित फैलिएको देख्नुहुन्छ। यो चाहिँ के हुन्छ त राम्रो बिरुवाको रूपमा चाहिँ छनौट गर्न सकिन्छ। यसमा हेर्नुभयो भने यो पाटाहरू चाहिँ क्लियरली नदेखिएको अथवा यो कलिलो भएर यो चाहिँ पछाडि बटारिएको जस्तो देखिन्छ। यस्तो बिरुवाहरू चाहिँ तपाईहरुले छनौट गर्नु भएन। सकेसम्म अलिकति जराहरू नै भएको होइन। यसमा हेर्नुभयो भने जराहरू पनि छैन, यसमा चाहिँ हेर्दाखेरि जरा पनि छ, टिपिकल यो भागो मोटो पनि छ, पुरानो भागो पनि हो, गाढा हरियो पनि छ, प्लस यसमा काँडाहरू पनि एकदम बलियो काँडाहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यो तिनटा पाटाहरू पनि टिपिकल एकदम तपाईहरुले सेपमा साइजमा तपाईहरुले देख्न सक्नुहुन्छ। मार्जिनहरू पनि एकदम बलियो छ यसको होइन, यस्तो मार्जिन बलियो भएको र सकिन्छ सम्भव हुन्छ भने केही भाग नयाँ पालुवाहरू आएको भयो भने तपाईहरुलाई सजिलो हुन्छ। नयाँ पालुवा आएको भन्दैमा धेरै अग्लो बिरुवाहरू तपाईहरुले ल्याउनु भयो भने यसमा चाहिँ फेरि समस्या के हुन सक्छ, जुन वाटर ट्रान्सपोर्ट हुनपर्छ त्यो चाहिँ अलिकति लेन्दी भयो भने अलिकति असहज हुन्छ, फेरि वृद्धि विकास हुनलाई चाहिँ समय लाग्छ। सो पहिलो स्टेप दोस्रो स्टेप यत्तिको साइजको यो सेपको यो क्यारेक्टर्स भएको बिरुवाहरू चाहिँ लगाउनको लागि चाहिँ अति उत्तम हुन्छ। तपाईहरुलाई पनि यस्तो बिरुवाहरू चाहिन्छ भने फोकस मल्टी एग्रोलाई तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।